नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी हाम्रा दुई छिमेकी ठुला राष्ट्रहरू भारत र चीनले नेपालको भूभाग लिम्पियाधुरा, कालापानी, लिपुलेखलाई चाहिँ विशेष गरी व्यापार सम्झौता गरिसकेपछि यति बेला नेपालमा यसको व्यापक विरोध भएको छ। परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति निकालेर विरोध त जनायो, तर पनि यो पर्याप्त छैन। एकातिर विरोध भइरहेछ नेपालमा, नेपालीहरूले, राजनीतिक दलहरूले विरोधका स्वरहरू हैन, यो कुराहरू त भइरहेको छ। तर पनि अर्कोतर्फ भने 50-60 वर्षदेखि हामीलाई भारतले हाम्रो सिमाना मिच्ने, अतिक्रमण गर्ने, हेप्ने पेल्ने भने यो प्रवृत्ति चाहिँ परम्परादेखि चल्दै आएको। यसमा हाम्रो कूटनीतिक हिसाबले किन हामी यसलाई सफल पार्न सकेनौँ, यानि कि डायलग गर्न सकेनौँ, फेस गर्न सकेनौँ? यो भूमि हाम्रो हो भनेर हामीले निकालेको चुच्चे नक्साबाट पनि किन हामीले प्रमाण दिन सकेनौँ? सधैँ हामी किन यो विषयमा कमजोर भइरहेका छौँ? आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ पूर्व राजदूत हुनुहुन्छ जापानको लागि, त्यसै गरी परराष्ट्र मामिलाका जानकार हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ डाक्टर विष्णुहरि नेपालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you.
अब सुरुमा अहिले निकै पेचिलो विषयवस्तु बनेको भारत र चीनले आफ्नो व्यापार अभिवृद्धि गर्नको लागि भन्दै उनीहरूले हाम्रो लिपुलेख जुन एउटा सम्झौता गरेका छन् नि, यसबाट हामी त विरोध गरिरहेका छौँ, परराष्ट्र मन्त्रालय पनि विज्ञप्ति निकाल्यो, यो कतिको गर्न मिल्थ्यो, यसो किन भइरहेको छ?
होइन, यो त अलि छिमेकीहरूको नियतको पनि कुरा भयो र मलाई सम्झना छ, हामी कहाँ भूकम्प मतलब चाहिँ नि सन् 2015मा हामी कहाँ मे 12 तारिकको दिन यहाँ भूकम्पले क्षत विक्षत भयौँ हामीहरू। भारतले, मित्र राष्ट्र भारतले हामीलाई माने यो भूकम्प राहत सामग्रीहरू पनि एकातिर पठायो। त्यसको लगत्तै के थियो भन्नुहुन्छ भने हाम्रो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको चीन भ्रमण थियो र चीन भ्रमण चाहिँ त्यो मतलब चाहिँ के उहाँ प्रधानमन्त्री भइसके सन् 2014मा प्रधानमन्त्री हुनुभएपछि यो चीन भ्रमणको ताका के भयो भने 15 तारिक, मे 15 तारिकको दिन चाहिँ अनि बेजिङमा सम्झौता भयो कि यो नाका हाम्रो लिपुलेख र अर्को महत्त्वपूर्ण नाका चाहिँ नाथुला पास भन्छ नि पूर्वतिरको, यो दुईटा चाहिँ खोल्ने मुख्य, अर्को एउटा पनि छ तर यो दुईटा मुख्य हो।
ए हजुर, त्यो ताका,
त्यो ताका 2015मा भनौँ 72 साल भयो भूकम्पको समयमा।
हजुर, भूकम्प ताका,
अनि कति विडम्बनापूर्ण भयो भने त्यो त अब चीनले त पहिलादेखि नै त्यो हाम्रो भूभाग त नेपालकै हो भनेर रिकग्नाइज गरिसकेका थियो र तपाईँलाई त थाहा छ सुगौली सन्धि हुनुभन्दा 1816को सुगौली सन्धि हुनुभन्दा अगाडि त्यो सम्पूर्ण विभाग माथि कहाँ भन्दाखेरि सतलज नदीसम्म पश्चिममा हाम्रो राष्ट्रकविले लेख्नु भएको थियो नि, के अरे पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ, त्यो सम्पूर्ण भूभाग हाम्रो थियो। र चाहिँ 1816को सन्धिपछि र चाहिँ के भयो भन्दाखेरि त्यो काली नदी होइन, काली नदीको सिमानाबाट चाहिँ तपाईँको सिमाना छुट्याउने भन्ने अनि नक्सा नै भयो नि, त्यो त प्रमाणै छ हामीसँग।
चर्चा पनि भयो। हो,
सन् 1827मा एउटा नक्सा निस्कियो काली नदीबाट छुट्याउने, त्यो काली नदीको उद्गममा समस्या हो अहिले भारतको।
त्यो काली नदीबाट छुट्याउने भन्ने। ए
अब काली नदीको उद्गम चाहिँ उहाँ माथि लिम्पियाधुरा हो वास्तविक होइन। अब अहिले त्यसपछि आयो के भने तल तपाईँको चाहिँ नि कालापानी र माथि चाहिँ लिपुलेखको अलि तल चाहिँ एउटा चाहिँ मन्दिर, कालीको मन्दिर बनाएर भारतले त्यहाँ चाहिँ एउटा सानो खोल्सो रहेछ के रिबुलेट, उनीहरूको प्रमाण, अहिले भारतको प्रमाण चाहिँ यो पो काली नदी हो भनेर यहाँ चाहिँ नि विवाद खडा भएको हो।
ए हजुर,
त्यसैले अहिलेको अवस्थामा अब यसमा चीन
तर यो त 50-60 वर्षदेखि यो विवाद बल्झिरहेछ नि होइन, बेला बेलामा।
होइन, यसरी हो भने त यसको सुरुवात त हामीले एउटा मित्र राष्ट्रलाई माया गरेर चाहिँ नि राजा महेन्द्रको टाइममा तपाईँलाई त थाहा छ सन् 1962मा तपाईँको मतलब सिनो इन्डियन वार भएपछि भारतको नराम्रोसँग हार भयो।
अरे र त्यति मात्रै नभएर त्यहाँ हाम्रो गोर्खा सैनिकहरूको निमित्त चाहिँ चाइनाले गीत पनि बजायो भन्ने सुनेको थिएँ मैले, मतलब त्यो लडाइँको बेलामा के अरे भने फर्क हे फर्क नेपाली तिमीलाई डाक्छ हिमालय है, यस्तै भन्ने गीत छ नि हाम्रो, त्यो गीतै बजाइदिएको थियो अरे चाइनाले नेपालीहरूलाई, तपाईँहरू लडाइँमा नआउनुहोस्, हामी त मित्र राष्ट्र हो, भारतको र हाम्रो पो लडाइँ हो, तपाईँहरूसँग हाम्रो केही छैन भनेर त्यस्तो वातावरणबाट सृजना भएको। अनि राजा महेन्द्र र अब इतिहास अनुसार, कुटनैतिक इतिहास अनुसार चाहिँ राजा महेन्द्र र नेहरूको बिचमा एउटा चाहिँ नि नेहरूले एउटा पत्रै लेख्नुभयो, अहिले त्यो पत्र गायब गरेका छन्।
ओ त्यो लुकाइएको छ है।
होइन, नेहरूले त्यतिखेर त्यो डकुमेन्टेड छ, नेहरूले के भनेर चिठी लेख्नुभयो राजा महेन्द्रलाई भने हाम्रो के उतापट्टि अब सैन्य सेनाहरू मतलब चाहिँ नि पछाडि के भन्छ नि ब्याकट्रिट भयो, पछाडि आयो, बहादुरी के साथ पछि हट गया भने त्यही बेला हो होइन।
ए
अनि तपाईँको चाहिँ त्यो चाहिँ यो सेना त्यहाँ अलिकति राख्नु पर्यो, नेपालले चाहिँ यसलाई सहमति दिनु पर्यो भन्दाखेरि राजा महेन्द्रको चाहिँ नि नेहरूप्रति भारत मित्र राष्ट्र सद्भावप्रति चाहिँ सद्भाव राखेर कालापानीमा सन् 1962देखि तपाईँको चाहिँ नि त्यो भारतीय फौज त्यहाँ बसेको। र बसिसकेपछि के भयो भन्दाखेरि तपाईँले एउटा कुरो नेपालको कुटनीतिमा अघि तपाईँले भन्नुभयो नि, एकदमै राम्रो सटिक विश्लेषण ल्याउनु भयो नि, किन भन्दाखेरि म गजब भएँ, एकजना भारतीय विद्वानसँग मैले त्यो बेलामा बहस गरेँ, किन 1950को सन्धिदेखि लगायत सिमाना त जहिले पनि हाम्रो चिनसँग खासै धेरै ठाउँमा छैन, भारतसँगै छ सबै ठाउँमा, किन 1880 किलोमिटर भारतसँग छ, 1414 किलोमिटर तपाईँको चिनसँग हाम्रो सिमाना छ।
ओ हजुर, टसल छैन, भारतसँगै छ। हजुर, चिनसँग।
अब रेगुलेटेड छ, चिनसँग चाहिँ खुला छैन भनौँ न, भारतसँग त खुला नै सिमाना छ, 1880 किलोमिटर भने त धेरै लामो तिनतिरको सिमाना हो।
हजुर, ओ
अनि भइसकेपछि तपाईँको त्यो के भएछ भने हाम्रो चुचे नक्सा चाहिँ नि निस्किनुभन्दा अगाडि पनि हाम्रो नक्सामा आइदिएको भए होइन, भारतको त्यहाँ बोल्ने ठाउँ नै हुँदैन थियो त्यतिखेरै।
हजुर,
र त्यतिखेर चाहिँ नि जब 1816को सुगौली सन्धि भइसकेपछि काली नदीलाई सिमाना मानिसकेपछि पछि चाहिँ के भयो भन्नुहुन्छ भने त्यहाँको जनताले तिर्न खोजेछन्।
ए
त्यहाँ चाहिँ थुप्रो मतलब त्यो काली नदीको जुन लिम्पियाधुराबाट बहन्छ त्यो त उतापट्टिको जनता भनौँ, वास्तवमा त त्यो काली नदी पछिको त भारतसँगको त यो लिपुलेख त सिमानै होइन, चिनसँग मात्रै हो हाम्रो सिमाना।
अह
त्यो अहिले जहाँ कालापानीमा फौज बसेको छ त्यो चिन हाम्रो सिमाना हाम्रो टोटल हाम्रो, त्यहाँ भारतको त छँदै छैन, भारतको त काली नदीमा मात्रै हो उताबाट होइन।
तर भारत जबरजस्ती गर्छ किन त? भारत जबरजस्ती गर्छ।
हामीले सुगौली सन्धिको चाहिँ सन्धि अनुसार पनि काली नदीलाई हेर्दाखेरि त भारतसँग त काली नदीभन्दा उतापट्टिको भाग मात्रै हो, झन्डै 37,000 हेक्टर छ तपाईँको त्यहाँ होइन।
जमिन लिपुलेख कालापानी,
लिम्पियाधुरा, लिपुलेख, कालापानी गर्दाखेरि 37,000 हेक्टर छ, यता सुस्तामा चाहिँ तपाईँको 14,000 हेक्टर छ र 71 ठाउँमा चाहिँ हाम्रो भारतसँग समस्या छ। र दुई ठाउँमा चाहिँ हाम्रो अङ्ग्रेजीमा भन्छ नि, अङ्ग्रेजीमा के अरे बोर्डर कन्फ्लिक्ट चाहिँ दुई ठाउँमा छ, माने द्वन्द्व नै होइन, दाबी नै चाहिँ कि तपाईँले एकदमै नराम्रोसँग हाम्रो जमिन मिच्नुभयो भन्ने कालापानी र तपाईँको यो चाहिँ नि सुस्तामा छ।
त्यो कुन कुन ठाउँ हो? लिपुलेख।
69 ठाउँमा चाहिँ कति हाम्रो त्यो अब सीमाहरू चाहिँ यताउता पिलरहरू भइरहेको छ नि। मलाई अझ सम्झना भयो कति 47 सालमा म परराष्ट्र मन्त्रालयबाट चाहिँ नि एउटा यो सीमाङ्कन को लागि चाहिँ मलाई खटाएको थियो।
हजुर
म त्यतिखेर चाहिँ नि उसको परराष्ट्रको प्रतिनिधिको हैसियतले त्यो मिसन चिफ भएर गएको थिएँ बोर्डरमा।
हजुर हजुर
अनि कस्तो छ भने त्यहाँ काहीँ त सिमाना त्यो पिलरहरू जङ्गे पिलर भन्छौँ नि हामी, जङ्गबहादुरको पालादेखि नै हो भारतसँग बसेको।
हजुर
उतापट्टि चाहिँ तपाईँको चिनसँग 79वटा पिलर चाहिँ नि भयो, त्यो म अहिले पछाडि तपाईँको प्रश्नमा रेगुलेट गरौँला।
हजुर।
चिनसँग विशेष सम्बन्ध यो बोर्डरको बारेमा छ, त्यो म त्यसपछि म व्याख्या गरौँला। अहिले तपाईँको प्रश्नमा चाहिँ अब के छ भन्दाखेरि यसरी दुईतिरबाट हुँदाखेरि जुन पिलरहरूको यतापट्टिको अवस्था त आइजिटिजै छ र भारतले यतापट्टिको नक्सा तयार गरिसकेका छ। ऊ चाहन्छ उत्तराखण्डभित्र जुन हाम्रो भूभाग पार्यो, ऊ चाहन्छ त्यो सबैको नक्सा चाहिँ नेपालले सही गरिदियोस्। हेर्नुहोस् है, चुरो मुख्य चुरो त्यहाँ हो, त्यो गरिदियोस्।
चुरो कुरा
अब नेपालले आफ्नो भूभाग कसरी चाहिँ नि, अनि त्यो नक्सा नेपालले के भनेको छ भने अरू नक्सा हामी ठिक छ, हामी तयार छौँ नक्सा बनाउन, होइन नयाँ नक्सा बनाउनलाई, तर सुस्ता र चाहिँ नि लिपुलेक यो कालापानीमा हुँदैन।
हामीसँग पुरानो नक्सा छैन। हजुर।
त्यो भएर यसरी समस्या सुरु भएको। त्यसैले चाहिँ नि अहिले भर्खरै अब भनौँ वाङ्गी विदेश नीति आउनुपछि तपाईँले भने जस्तो अब अर्को सक चाहिँ नि नेपाललाई दुईवटा ठुला छिमेकीहरू अब भनौँ न ड्रागन एन्ड एलिफेन्ट, ड्रागन र एलिफेन्टले चाहिँ नि मिल्यो भने पनि घाँस तपाईँको के हुन्छ अरे भने माडिन्छ, झगडा गऱ्यो भने पनि घाँस माडिन्छ भन्ने।
हामीलाई मिल्दा पनि, चीन र भारत मिल्दा पनि अप्ठ्यारो, नमिल्दा पनि झनै अप्ठ्यारो।
हामीलाई मिल्दा, उनीहरू मिल्दा पनि हामी घाँस माडिन्छ, नमिल्दा पनि घाँस माडिन्छ भन्ने अहिले चाहिँ मिलेको अवस्था भयो।
यो कूटनीतिक हिसाबले हामी शिथिल, नेपाल शिथिल भइसकेपछि यो उनीहरूले हामीलाई मिचेको हो। हामी कूटनीतिक हिसाबले असफल भइसकेपछि, हामी शिथिल भए, सुस्ताएपछि, काम नगरेपछि हो।
होइन, यस्तो हो नि त, मिचेकै हो नि यो त, 100% मिचेको।
थाहा थिएन होइन त?
प्रमाण के छ भन्नुहुन्छ भने हेर्नुहोस्, अब चिनसँगको सम्बन्धमा हामीसँग कतिवटा लडाइँ भयो भने 1789देखि 91मा एउटा लडाइँ भयो चिनसँग, भोटसँग भनौँ टिबेटसँग।
नेपाललाई थाहा थियो त थाहा थिएन नि। हजुर।
त्यसपछि एउटा सन्धि भयो, त्यसपछि 93मा अर्को सन्धि भयो।
ओ।
1806 जब जङ्गबहादुरले चाहिँ नि बेलायत र फ्रान्सको भ्रमण गर्नुभयो नि, जङ्गबहादुरले he was the first diplomat from South Asia. त्यो हाम्रो नेपालको रिकग्निसन, जङ्गबहादुरको धेरै राम्रो पक्षहरू पनि छ क्या। र चाहिने पछि त नयाँ मुलुकै लिनुभयो फिर्ता होइन, 1857कोमा आफूले नेतृत्व गरेर अङ्ग्रेजहरूलाई उ गरेर नयाँ मुलुक होइन त फिर्ता नै लिनुभयो, त्यो हामी सबैलाई थाहा छ। त्यसैले चाहिँ नि चिनसँगको कुरोबाट सुरु हुन्छ यो।
हजुर।
यो चिनमा कसरी छ भने तपाईँको 1856को चाहिँ सन्धि हामीले चाहिँ नि अब चिन र टिबेट सहित बसेर जुन थापाथली सन्धि भनिन्छ नि, एउटा बेत्रावती सन्धि तपाईँलाई थाहा छ, अर्को लास्ट सन्धि चाहिँ के थियो भने त्यो चाहिँ नि थापाथली सन्धि भनिन्थ्यो।
ओ। हजुर।
त्यो 1856देखि 1900 वर्ष कायम रह्यो। 100 वर्ष कायम रहेपछि जब हाम्रो चिनसँग 1955मा सम्बन्ध द्विपक्षीय सम्बन्ध स्थापित भयो, त्यसपछि 1956मा चाउएनलाई चाहिँ नि र 60मा पनि चाउएनलाई पछि पनि आउनुभयो चाइनाबाट, आइसकेपछि हाम्रो चाहिँ त्यो 100 वर्षको सन्धि खारेज भयो र हाम्रो नयाँ चाहिँ नि चिनसँग सन्धि स्थापित भयो। त्यहाँ मैले यो कुरो किन ल्याएको भनेदेखि तपाईँको चाहिँ नि प्रश्नमा जोड्नलाई ल्याएको। अनि त्यो भइसकेपछि 1960मा चाहिँ हाम्रो त्यतिखेरको प्रधानमन्त्री बीपी कोइराला चीन भ्रमणमा जानुभयो र एउटा बोर्डर सम्बन्धी कुरोको वातावरण तयार गरेर आउनुभयो र फाइनल सही गर्नको लागि चाहिँ सन् 1961मा राजा महेन्द्रको चाहिँ चाइनाको पछि भिजिट भयो। त्यो बेलामा बोर्डरको फाइनल ट्रिटी भयो 1961मा चिनसँग। भइसकेपछि 62मा चाहिँ तपाईँको के भयो भने एउटा के भन्छ नि बोर्डर रेगुलेसन एक्ट मतलब चाहिँ नि भनौँ न एक किसिमको सम्झौता, त्यो भन्छ नि बोर्डर ट्रिटी भन्छ नि, ट्रिटी नै त होइन तर सम्झौता चाहिँ, ट्रिटी त 61मा भयो।
हजुर।
भइसकेपछि तपाईँको 1961मा एउटा भएको छ चिनसँग सबै यो नेपालको भूभाग चिनले मानेको छ। अहिले लिम्पियाधुरा मतलब तपाईँको यहाँ एउटा अनौठो कुरा चाहिँ त्यो भएको छ कि अहिलेको कुटनीतिमा।
लिपुलेक होइन, कालापानीहरू। ए।
अनि यो चाहिँ धेरै प्रसङ्गमा आएको छैन र आज मैले तपाईँलाई जनतालाई पनि मैले यो निवेदन गर्न खोजेको, यो कुरो चाहिँ प्रसङ्ग धेरै कम उठेको छ।
ओ। हजुर।
त्यो बेलामा चिनले चाहिँ सम्पूर्ण भूभाग नेपालको हो भनेर मान्यो भन्नुहोस् 61मा।
ओ, त्यति बेला चाहिँ हो।
त्यसपछि सन् 1979मा त्यो बोर्डर चाहिँ सम्बन्धीको अर्को चाहिने रेगुलेसनको निमित्त अर्को मतलब ऊ भयो, सम्झौता भयो। 1959 भएपछि 1900 त्यो बेलामा पनि यो चिनको भूभाग चिनकै नेपालकै भूभाग हो भनेको छ चिनले, त्यो चाहिँ नि त्यहाँ आउँछ कुरा। त्यसपछि सन् 1988मा हाम्रा विदेश मन्त्रीहरू, 1988को त मलाई विदेश मन्त्रीको शैलेन्द्र कुमार उपाध्याय हुनुहुन्थ्यो है, केबी शाही हुनुहुन्थ्यो सन् 1979मा चाहिँ नि त्यो बोर्डर प्रोटोकल सही गर्दाखेरि है।
हजुर हजुर।
अब त्यो त्यसरी चाहिँ नि चिनले यो हाम्रो भूभाग हो भनेर मानेको। अब समस्या कहाँ भयो भने तपाईँले ठ्याक्क तपाईँको प्रश्नमा चाहिँ यसको ब्याकग्राउन्डमा चिनले त त्यो भूभाग त नेपालकै हो भनिरहेको थियो, जब म त मोदीजीको चाहिँ भारत भ्रमण भयो भने 2015मा मैले अघि भने नि मे 15कै तारिक हो, मलाई त्यो तारिक पनि सम्झना छ।
ओ।
त्यो बेला मैले कमसेकम 500 जति म ट्विटरमा धेरै लेख्थेँ, म चाहिँ ग्लोबल क्रिटिक थिएँ त्यति के 10 वर्ष मैले त्यसमा नेपालको मात्रै होइन इन्टरनेसनल क्रिटिक थिएँ म।
हजुर हजुर
थिएँ मैले मतलब चाहिँ सामाजिक सञ्जालमा ट्विटरमै लेख्थेँ त्यति। अब जम्मै मतलब उहाँहरूले के भन्छ यो अलिकति लिडरहरूले भनौँ न उनले त्यो लेख्ने भएको हुनाले मैले समय 12 वर्ष जति दिएँ त्यो क्रिटिकमा, 31,000 कमेन्ट लेखेँ एक इन्टरनेसनल रिलेसन्स र बाइलेटरल नेपालको विदेशी पाठकको लागि अङ्ग्रेजीमा मात्रै।
हजुर।
त्यो भइसकेपछि जब भिजिट त्यतिखेर मैले 500 जति सुषमाजीसँगै मेरो भयो, सुषमाजी अहिले स्वर्गीय हुनुभयो, अहिले उहाँकोले उद्घाटन गरे हो यो सडक बनायो नि अहिले हामीले तपाईँले अघि भन्नुभएको छ नि त्यहाँ त्यतिखेर हाम्रो चुचे नक्सा चाहिँ नि अब आइसकेपछि सडक बनायो, सडक सुषमाजीले उद्घाटन गर्नुभयो।
ए हजुर ओ हजुर।
त्यति बेर पनि मैले आफूले सकेको राष्ट्रको लागि हामीले गऱ्यौँ। जसरी अहिले एक मतलब चाहिँ ढिका भएर राष्ट्र उभिएको छ आफ्नो स्वाधीनताको लागि, त्यो बेलामा पनि उभिएको थियो।
चुच्चे नक्सामा पनि उभिएको थियो नि त, हेर्नुहोस् त, त्यो प्रमाण हामीले पठाउन सकेनौँ।
त्यो चुचे नक्सामा ऐतिहासिक रूपमा उभिएको थियो भन्नुहोस् न।
जस्तो भारतलाई चिनलाई हामीले यो प्रमाण पठाउन सकेनौँ, त्यसो पनि संयुक्त राष्ट्रसङ्घलाई पठाउनु पर्थ्यो।
होइन, हामीसँग प्रमाण प्रशस्त छ।
विश्वमा यो नक्सा त सङ्कलन हुन्छ नि होइन, हुँदैन र?
ल हेर्नु, सुनिदिएको सुन्नु पऱ्यो नि त। मैले भने नि नक्साहरू तपाईँको 1827को सुगौली पछिको नक्सा छ होइन त, 1879को छ है, त्यसपछि 1800 त्योभन्दा अगाडिको 1856को पनि नक्सा छ।
हजुर। आहा।
त्यो सबै तिनटै नक्सामा तपाईँको के छ भने काली नदीको चाहिँ स्रोत लिम्पियाधुरा छ, माथि लिम्पियाधुरा छ।
हजुर।
यतापट्टिको उहाँहरूले अहिले भारतले भनेको काली त खोल्सो हो कि, कालीको मन्दिर बनाएपछि काली नदी गरेर खोल्सोलाई चाहिँ नि अब के भन्छ नि पूरक नदी, सहायक नदी भनौँ न, खोल्सो खोला, खोल्सो नै हो त्यो त, अझ खोला पनि छैन भन्छन्, म पुगेको छैन है।
ए आहा।
त्यो चाहिँ अब त मुख्य धार त काली त माथिबाट आइरहेछ, अरू त सहायक पूरक चाहिने खोल्साहरू हुँदै हुँदै यता महाकाली भएर मिल्न आउने न हो तल, अहिले पञ्चेश्वर जहाँ हामी भनिरहेछौँ त्यसरी आउने हो महाकाली नदीमा मिल्नलाई। भइसकेपछि तपाईँको चाहिँ ठ्याक्क प्रश्नको उत्तरमा चाहिँ नि कस्तो भन्दाखेरि त्यो नेपालले एक ठाउँमा चाहिँ त्यो नक्सामा चाहिँ नि राख्नलाई मतलब चाहिँ नि अलि त्यो कुटनैतिक पहल कम भएको हो।
ए
किन त्यो अहिले चुचे नक्साभन्दा अगाडि चाहिँ हाम्रो नक्सामा हामीले किन नराखेको त? मलाई विद्वानले मलाई भन्नुभयो तपाईँको नक्सामै छैन डाक्टर नेपाल, तपाईँ मसँग डिबेट गर्नुहुन्छ, किन तपाईँको राज्यलाई भन्नुहोस् न भन्यो।
अँ
हुन पनि हो, तर त सबै अन्डरस्ट्यान्डिङको भरमा मात्रै भएर रहेछ, तर डिप्लोमेसीमा त अन्डरस्ट्यान्डिङले हुँदैन नि। त्यसैले जुन चुचे नक्सा निस्केपछि साँच्चीकै नेपालको अब हामी आफ्नो ठाउँमा उभिएका छौँ,
हामीले पठाएनौँ, भारतलाई पठाएनौँ, चीनलाई पठाएनौँ। विश्वमा जुन नक्सा सङ्कलन हुन्छ त्यहाँ हामीले पठाएनौँ, हाम्रो नेपालको नक्सा चाहिँ यो भनेर हामीले दिएनौँ।
हामीले त भनिसक्यौँ नि त। अब तर सुन्नेले सुनिदिनु पऱ्यो नि।
ए
यसलाई प्रभुत्ववाद भन्छ नि, हेजेमोनी।
अह
हेजेमोनी चाहिँ नि अब यो के भन्छ नि, त्यसको कारण के हो? अब म आज जनतालाई तपाईँले उजागर गर्नुभयो भन्छु। त्यो के हो भन्दाखेरि यो चाहिँ अब ब्रिटिसहरूले त आफ्नो उपनिवेश त छोडेर गए भारतलाई, भारतको कहिले 1947मा छोडेर गए। तर भारतीय नेतृत्वमा त्यसको कारण नेतृत्वमा चाहिँ के भने त्यो जुन उपनिवेशवादको मानसिकताले सृजना भएको हैकमवाद भन्छ नि, त्यो हैकमवादले काम गरेर छिमेकीहरूसँग जहिले पनि अब भन्ने बेलामा सैद्धान्तिक रूपले नेबर फर्स्ट भन्ने होइन त, पहिलो छिमेकी नै पहिलो हो भन्ने हुन पनि मोदीजीले सुरुमा त गर्नु पनि भएको थियो।
अह ए
सुरुमा त आइके गुजराल पछि मतलब चाहिँ नि मोदीजी नै हो कि नेपाली छिमेकीहरूसँग, जस्तो पाकिस्तान पनि अचानक भ्रमण गर्नुभयो, अचानक गर्नुभयो, त्यो भएपछि जमिन त महत्त्वपूर्ण कुरो हो होइन।
जस्तो बङ्गलादेशसँग पनि त भारतको त्यो जमिनमा धेरै कुरा थियो समस्या, सट्टापट्टा गयो होइन? हो
तपाईँले उठाउँ अहिलेको जुन बर्निङ इस्यु छ यो त कुनै सन्धि भन्दा पनि एक इन्च जमिनको लागि हाम्रो पुर्खाहरूको एउटा एक इन्च जमिनको लागि एकजना मान्छे मर्या छ भन्ने भनाइ छ हाम्रो पुर्खाहरूको।
हो
त्यसो भएको हुनाले चाहिँ यो पुर्खाले चाहिँ हाम्रो जोडेको जमिन छ, त्यसको लागि अब अहिले जुन अवस्था सृजना भएको छ त्यो चिनले पनि यहाँनिर किन त्यो हामीले मैले अहिले नबुझे चाहिँ त्यतिखेर त्यसरी चाहिँ नि बिचमा माग्यो है चिनले प्रमाण, त्यो पनि भनिहालौँ म तपाईँलाई।
अँ अँ 1.5 वर्ष अगाडि त उनीहरूले पनि निकालेको थियो नि त।
होइन, 1988 पछि मतलब चाहिँ नि जुन विरोध भयो नि त, त्यतिखेर त राजीव गान्धीको चहल पहल थियो, हामीले 88-89मा त आर्थिक नाकाबन्दी नै गर्यो नि त, आर्थिक सबभन्दा ठुलो लामो नाकाबन्दी नै त्यतिखेर भएको थियो।
हो
त्यो बेलामा चाहिँ चीनले हामीलाई डटेर चाहिँ समर्थन गरेको थियो, मतलब चाहिँ नि नेपालको जमिन हो भनेर त्यो भनेको थियो। अब त्यसो भने अनि त्यसपछि भारतको माध्यम माने सञ्चार माध्यममा त्यसको विरोध भएपछि माने बोर्डर प्रोटोकल भन्छ नि नेपाल र चीनको तेस्रो, अहिले त्यो नै अन्तिम प्रोटोकल हो।
ए
1962 पछि त्यो अन्तिम प्रोटोकल हो। अहिले हाम्रो अब परराष्ट्रले अर्को गर्नुपर्छ।
ए
अनि त्यो भएको हुनाले चाहिँ नि अहिले चीनलाई कसरी पहिला चाहिँ के भन्यो, गलत नक्सा देखाइयो।
ए हामीबाट गलत नक्सा देखाइयो कि अरूबाट?
मोदीजी होइन, गलत नक्सा मात्रै चीनलाई देखाइयो, सक्कली नक्सा चीनले हेरेन पहिला।
कोबाट भयो त्यस्तो चाहिँ?
त्यो त अब प्रश्नै छ नि त, त्यो त भारतबाट भयो। हामीले त त्यो सडक बनाउँदैखेरि पनि विरोध गरे होइन र, सुषमाजीले उद्घाटन गर्दा पनि नेपालले त आफूले सकेको आवाज उठाएकै थियो नि,
होइन, अहिले पनि परराष्ट्र मन्त्रालय विज्ञप्ति निकालेको छ, विरोधका राजनीतिक दलले गरेको छ।
होइन। अब त्यो निकाल्नै पर्यो। अब विज्ञप्तिको
अनि यो कस्तो भयो, नाटक जस्तो देखियो क्या, उता चाहिँ सम्झौता गरिरहने पेलिरहने, हामी चाहिँ विरोध गरे जस्तो गर्ने, एउटा विज्ञप्ति निकाल्ने, यो नाटक रे जस्तो भएन र यो कस्तो?
अब एउटा मलाई आहा तपाईँले मलाई एक्ज्याक्टली म एउटा राम्रो, अब अहिले टाइम छ है एक मिनट, यसकोमा भारतसँगकै विषयमा मैले मेरो जीवनभरिकै अनुसन्धान गरेको छु, थुप्रै लामै अनुसन्धानहरू छ, थ्योरीहरू पनि बनाएको छु, डेभलपमेन्ट मोडलहरू पनि बनाएको छु, दक्षिण एसिया क्षेत्रलाई अध्ययन गरेको छु भनौँ न, सिकेको छु।
हजुर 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 हजुर
अनि त्यो दक्षिण एसिया क्षेत्रलाई कसरी विकास गर्ने भन्ने कुराहरू पनि अहिले हामी डेभलपमेन्ट मोडलहरूको बारेमा पनि चर्चा गरौँला।
ठिक छ। हजुर
तर भारतसँगको चाहिँ नि कस्तो छ भने एउटा इन्टेन्सन भन्ने हुन्छ कि डिप्लोमेसीमा, कुनै राष्ट्रले चाहिँ तपाईँको प्रति कस्तो नियत राख्छ, तपाईँको असल नियत राख्छ भने खप्तडले भन्नुहुन्छ नि साइन्स अफ थटमा, तपाईँले चाहिँ नि राम्रो नियत राख्नु हो भने व्यवहार पनि राम्रो हुँदै जान्छ, खराब नियत राख्नु भयो भने व्यवहार पनि खराब हुँदै जान्छ।
हजुर ओ
नियत कस्तो राख्नुहुन्छ भन्नेमा पर पर्छ क्या।
त त्यही देखियो।
मलाई चाहिँ नि एक्ज्याक्टली अहिले इपिजी छ नि, तपाईँले अहिले पक्कै उठाउनुहुन्थ्यो इपिजीको कुरो, पछि म अहिले छोइदिन्छु।
ओ ओ ओ ओ हजुर
त्यसको इतिहासको पात्र म हो, एउटा भारतमा टेबल गर्ने पात्र चाहिँ म नै हो।
तपाईँ
कसरी भन्नुहुन्छ भने मैले उठान गरेँ भनौँ न, म त आधिकारिक त होइन।
हजुर
म स्विजरल्यान्डमा थिएँ, 9 महिना एमालेको सरकार भयो 2051 सालमा।
अँ
अनि त्यतिखेर कमरेड माधव नेपाल रक्षा तथा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। पार्टीले, म एमालेमा थिएँ, पार्टीले मलाई बोलाइसकेपछि अनि माधव कुमारले मलाई सोध्नुभयो, विष्णुजी यो के एजेन्डा, अब इन्डिया भिजिट थियो लगत्तै, जापान र भारत भयो, म जापान गई टोकियो गइसकेको थिएन, के एजेन्डा राख्नु पर्ला भन्नुभयो।
हजुर हजुर हजुर
अनि मैले यो इपिजीको सुरुवात है, पछि त बाबुरामजीले पनि खेल्नुभयो, तर सुरुवाती चाहिँ म भन्छु, यो अरूलाई थाहा छैन क्या, आज म तपाईँलाई नयाँ कुरा भन्छु।
कसरी सुरु भयो भनेर।
अनि त्यहाँबाट के भयो भने अनि मैले त माधव कुमारलाई भने, माधव कुमार एउटै मात्रै एजेन्डा राख्नुपर्छ। हाम्रो पार्टीले पनि सुरुदेखि नै हुनुपर्छ भनौँ न, 1950को सन्धिदेखि नै वामपन्थीहरूले त सन्धिको विरोध गरेकै हो, हाम्रो पार्टीले पनि सुरुदेखि नै यसको माने विपक्षमा उभिएकै हो। अब हाम्रो सरकार छ अहिले, यो भन्नु त्यही अल्पमतको सरकार 9 महिने, जसलाई चाहिँ लिच्छवीकालको मतलब चाहिँ नि स्वर्णयुगपछि नेपालको मतलब वामपन्थीहरूको सरकारको चाहिँ अहिलेको जस्तो खिचडी थिएन नि त, त्यो बेलामा त स्वर्णयुगै थियो।
हजुर हजुर
वास्तवमा त्यो 9 महिने शासनकाल त लिच्छवीको पछिको स्वर्णयुग भनिन्छ। अब पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, बहादुर शाहहरू यिनीहरूको सबै पछाडि।
हजुर हजुर
त्यसैले चाहिँ नि अनि त्यो बेलामा के भने मैले माधव कुमारलाई भने, म 30 सेकेन्ड एक मिनट लाग्छ है यो, अनि यो किन यो इतिहासमा चाहिँ अरूले थाहा नपाएको कुरा छ।
ठिक छ। हजुर ए
अनि मैले भने एउटै मात्रै एजेन्डा छ मेरो सुझाव त, अरू त सबै परराष्ट्रले तयार गरिहाल्छ, अरू पार्टीहरूबाट अरूबाट हामीले सल्लाह परामर्श गर्नुपर्छ। यो अहिलेसम्म 1950को सन्धि टेबल भएको छैन, त्यो राख्नुपर्छ भने मैले, त्यो नि एक नम्बर एजेन्डै हुनुपर्छ अब हामी सरकारमा भयो बेला।
अह
भनेपछि माधव कुमार अलि अब उहाँ अलिक कुटनैतिक अब जिम्मेवार मान्छे भयो नि त, अलि हच्किनु भयो, फेरि नविरोध हुने हो कि भन्ने खालको कुरा आयो।
अँ डराउनु भयो। हजुर
अनि मैले माधव कुमारलाई के भनेँ भने, होइन कमरेड यसो गरौँ, त्यसो भएदेखि म एउटा आर्टिकल लेख्छु, राइजिङ नेपाल थियो त्यतिखेर त अङ्ग्रेजी पत्रिका थिएन धेरै, राइजिङ नेपालमा आर्टिकल म लेख्छु, उताबाट के प्रतिक्रिया आउँदो रहेछ अनि त्यसपछि कमरेडलाई सजिलो हुन्छ भनेर साँच्चीकै मैले राइजिङ नेपालमा आर्टिकल पनि फेरि छाप्न गाह्रो हुने भयो, त्यो त डराउने के, हामी डराएर पनि बिग्रिएको छ क्या अलिकति।
हजुर। हाम्रो त्यो साहस छैन है, डाइलग गर्न सक्दैनौँ हामी।
हामी आफ्नो कुरा राख्नलाई पनि टेबल गर्ने, डिप्लोमेसी अघि भन्नुभयो नि, कमजोर डिप्लोमेसी, आफ्नो कुरा राख्नलाई किन डराउने, किन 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 चाहिँ खुट्टा कमाउने?
किन कामछन् नेताहरू?
त्यो त उसले पनि संसारले हेरिरहेको हुन्छ, त्यो सम्बन्धित राष्ट्रले मात्रै होइन नि त।
हामीलाई अरूको जग्गा मागेन, आफ्नै जग्गा मागेको हो, हेर्नुहोस् त।
आफ्नो जग्गा संरक्षण गर्नलाई पनि हामी किन डराउने, खुट्टा कमाउने, यसैमा आउँछ कि यो कुरा। अनि त्यहाँबाट म राइजिङ नेपालमा गएन, पी खरेल चाहिँ नि सम्पादक हुनुहुन्थ्यो, चिफ एडिटर, अनि उहाँको घर रहेछ थापाथली नजिकै, सोधेर म बल्ल बल्ल थापाथली पुगेँ। ल खरेलजी यो चाहिँ नि आर्टिकल छाप्ने कुरा, अनि डराउनु भयो उहाँ पनि, कहाँ यो चाहिँ नि फेरि गभर्मेन्टले के भन्छ भन्नुभयो, किन राइजिङ नेपाल त गभर्मेन्टको पत्रिका भयो। होइन होइन, मैले गभर्मेन्टसँग कुरा गरेर एउटा यसरी भएको छ भनेपछि छाप्नुभयो, तै पनि डराएर मेन ओपिडी नछापेर यतापट्टि छाप्नुभयो, होइन पुछारमा होइन, यता दुई कलमको हुन्थ्यो, दुई कलममा छाप्नुभयो।
पुछारमा, हजुर, साइडतिर भनौँ न।
अनि त्यसको चाहिँ नि एक हप्तापछि म फेरि माधव कुमार कहाँ गएँ, फोन गरेँ, केही एम्बेसीतिरबाट केही आयो प्रतिक्रिया पनि आएन। अब एक नम्बर एजेन्डा 1950को ट्रिटी हामीले टेबल गर्नुपर्छ भनेर पहिलो टेबल गरेको मनमोहन अधिकारीले होइन, यहाँ इतिहासले मनमोहन अधिकारीलाई मात्रै भन्छ। यो माधव कुमार नेपाल त्यो भ्रमण तयारी गर्न जाँदाखेरि 1950को सन्धिको टेबल गर्नुभयो।
ए
त्यसपछि औपचारिक प्रधानमन्त्रीको रूपमा मतलब चाहिँ मनमोहन अधिकारी जानुभएपछि टेबल भएर यसको प्रक्रिया अगाडि बढ्यो। अब दोस्रो महत्त्वपूर्ण इभेन्ट तपाईँलाई मैले भन्नुपर्छ, सन् 2004मा साफमा त तपाईँलाई थाहा छ, South Asia Free Media Association, म एउटा 10 मेम्बर यहाँ नेपालको सिनियर जर्नलिस्टहरूको 10 मेम्बर, म साफमाको मेम्बर भएँ।
ओ
म पनि पत्रकारितामा म दुई चार ठाउँ इन्भल्भ थिएँ, म मेम्बर थिएँ।
हजुर हजुर
अनि मैले एउटा 10 मेम्बर डेलिगेसन, म त त्यतिखेरको के अरे conflict and cooperation in South Asia, inter state conflict in South Asia भन्ने चाहिँ असाध्यै भाइटल। साफमा त पछि सार्ककै एपेक्स बढी भयो नि त, तपाईँलाई थाहा छ नि।
हजुर हजुर
त्यो भए बेलामा त्यो डिक्लेरेसनमा नेपालको असमान सन्धिहरू, सिमानाहरू र चाहिँ त्यसमा नेपालको आवाजहरू, भनाइहरू के छन् भन्ने कुरा न्यू दिल्ली डिक्लेरेसन भनेर ठुलो बहसपछि मलाई संयुक्त रूपमा उद्घाटन गर्ने म डेलिगेटमध्ये सबभन्दा सिनियर परिछु र चाहिँ त्यतिखेर मलाई थाहा छ नटवरजी चाहिँ विदेश मन्त्री र मैले सँगै उद्घाटन गऱ्यौँ त्यो सम्मेलनको। मेरो कार्यपत्रमा माने हाम्रो राजनजीले, केबी राजनजीले चाहिँ नि कमेन्ट लेख्नुभयो, मतलब गर्नुभएको थियो त्यसरी।
हजुर।
अनि मैले चाहिँ नि के भने त्यतिखेरको शक्तिमा भएको मतलब कङ्ग्रेस इन्डियाको र चाहिँ विपक्षमा को थियो जसवन्त सिंहजी चाहिँ प्रतिपक्ष दलको नेता हुनुहुन्थ्यो, उहाँलाई पनि भेटेँ। भेटेर दुवै तरिकाले यो भारतले यसलाई सुनेर अगाडि बढाएर के बिग्रिन्छ। सन् 1969मा माने कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि it's a defunct treaty, यो त चाहिँ नि मतलब पहिल्यै चाहिँ नि यो काम नगरेको चाहिँ नि यो दराजमा थन्किएको चाहिँ ट्रिटी हो, न यसलाई भारतले चाहिँ नि फलो गरेको छ न नेपालले फलो गरेको छ, यसको लागि चाहिँ हामीले भन्नुभएको थियो होइन।
बेवास्ता भयो हेर्नुहोस् त।
अनि त्यो खालको अवस्था छ महामहिमज्यू भनेपछि जसवन्त सिंहजीको समर्थन, प्रतिपक्षको समर्थन त्यतिखेरको भएपछि हामीले न्यू दिल्ली डेक्लेरेसन गऱ्यौँ। मैले छोटकरीमा भन्दा त्यसपछि त्यतिखेर कर्णध्वज अधिकारी राजदूत हुनुहुन्थ्यो, तर उहाँको एक्सप्रेसन पनि म आज जनतालाई भन्छु, उहाँले के भन्नुभयो, ओहो आमा साहब, उहाँ आत्तिएर त्यो डिसिजन डिक्लेरेसन देखेपछि कर्णध्वज अधिकारी जस्तो माने एउटा भने परिपक्व मान्छे आत्तिएर ओहो आमा साहब विरोध भएन भन्नुभयो।
ओहो, राजदूत
विरोध होइन, बहस भयो, बहस भयो, पास भयो।
डाइलग भयो।
अब हजुरको पालो आयो। त्यतिखेर फेरि राजाको प्रत्यक्ष रुल थियो ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको चाहिँ त्यही, ल अब हजुरले अगाडि बढाउनु पर्यो, अब ढोका खुल्यो भनेर यसरी। र 2007मा पिभी नरसिंह रावको नेपाल भिजिट, मलाई सम्झना भएको यो डेट इभेन्ट मात्रै भन्छु म, त्यो बेलामा मैले बनाएको 13 बुँदे प्रस्ताव पिभी नरसिंह रावलाई सिधै गएर हाम्रो मुचकुन दुबे भन्ने सल्लाहकार आउनुभएको थियो, उहाँको कार्यपत्रमा हामी दमननाथजी म आदिले चाहिँ नि माने कमेन्ट गरेका थियौँ र त्यो गरेर यो सबै जोडिँदै जोडिँदै आएपछि तपाईँको भारतले। अनि अझ अर्को महत्त्वपूर्ण इभेन्ट मैले अहिले भन्दा भन्नै पर्छ, कमल थापा परराष्ट्र मन्त्री हुनुहुँदा अनि के गर्छ त नेपालको माग के हो त भन्दा उहाँले पेस गर्नुभयो। नेपाल उहाँ परराष्ट्र मन्त्री 1997मा हो त्यो, इतिहास कसैको मेट्नु हुँदैन।
ओ
उहाँले चाहिँ नि पेस गर्नुभयो नेपालको माग यो छ भनेर ड्राफ्ट 50को सन्धिको ड्राफ्ट बनाएरै पेस गर्नुभयो भारतमा। त्यसो भएपछि अब सुनवाई हुँदै हुँदै गयो अनि बाबुरामजी प्रधानमन्त्री, हाम्रो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएपछि इपिजी गठनको लागि चाहिँ भयो र इपिजीको दशा त थाहा छँदैछ।
भयो।
त्यसैले चाहिँ अब
आज त्यो हालत हामी
सम्बन्ध त पुग्यो नि त, यो हुन्छ।
भने नेताहरूले खुट्टा कमाएकै कारणले गर्दाखेरि आज हामी नेपालीले राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ता गुमाइरहेका छौँ।
म त भन्छु हामीले प्रष्टसँग, किनभने मलाई चाहिँ यो क्षेत्रीय जलमार्ग दक्षिण एसियाको मैले बनाएका थ्योरीहरूमा इन्डियाले अहिले केपीजीले राख्नुभयो नि जलमार्ग भनेर, त्यो मैले सन् 1951मा बनायो यो युनिभर्सिटी अफ बर्न स्विजरल्यान्डमा।
ए
त्यो अहिले सबै उहाँ केपी उहाँले त बुझेनन् प्रधानमन्त्रीजीले राख्नुभएको कुरालाई, अझै बुझाएको छैन मान्छेले, प्राविधिक रूपले सम्भव छैन भनेर उडाए।
हजुर,
त्यो सम्भव छ त के आइके के भने आयर भन्ने हुनुहुन्थ्यो, यो मिस्टर आयर, त्यो इन्डियाको जहिले पनि, अहिले चाहिँ उहाँ चाहिँ नि जहिले पनि यो प्राविधिक रूपले सम्भव छैन भनेर मैले नै प्रोजेक्ट गर्दाखेरि सन् 1951मा 47 सालदेखिको चाहिँ त्यो कुराहरू आउँदाखेरि पनि भारतलाई कन्भिन्स गर्न सक्यो भने, अब एक वाक्य, भारतलाई कन्भिन्स गर्न सक्यो भने अथवा मित्र राष्ट्र चीनलाई पनि कन्भिन्स गर्न प्रमाणहरूको आधारमा कन्भिन्स गर्न हामीले खुलेर डटेर गर्न सक्दाखेरि यसलाई चाहिँ नि खुट्टा कमाउनु पर्ने अवस्था हुँदैन।
IT ए जस्तो नेपालज्यू, हजुर,
हामीसँग पहिला अलिकति हाम्रो कूटनीति त्यो नक्सामा नराख्दाखेरि र उनीहरूले चाहिँ भन्ने मौका पाए, त्यहाँनिर मात्रै अलिकति उ भयो, तर आफ्नो स्वाधीनता त हामीले 2018 सालमा भैरव साल चाहिँ नि तपाईँको त्यहाँ जनगणना गर्न जाँदाखेरि जम्मै उतापट्टिको चाहिँ नि जनगणना जम्मै गरेको गाउँको हामीसँग रेकर्डहरू छ, तिरोतिरको रेकर्डहरू, तिरोतिरको प्रमाणहरू छ।
हो, कुटनीतिमा चुक्यौँ हामी, होइन? हजुर, प्रमाणहरू प्रशस्त छन् हामीसँग।
1800। अनि त्यसपछि त भारतले नक्सा कहिलेदेखि बदल्न थाल्यो भने 1827 त्यसमा काली नदी माथि छ, अनि त्यसपछि 1856 काली नदी माथि छ, 1879 त्यो नक्सामा काली नदी माथि छ। दुईटा चाहिँ एउटा लाइब्रेरी अफ कङ्ग्रेसमा दुईटा नक्सा छ, त्यो प्रमाण अहिले एउटा चाहिँ लन्डन लाइब्रेरीमा छ, त्यो नक्साको प्रमाण मैले अध्ययन गरे अनुसार विज्ञहरूले पनि त्यसै भन्नुहुन्छ।
हजुर,
त्यसैले चाहिँ नि त्यो नक्साहरू चाहिँ प्रमाण भइसकेपछि अब अनि भारतले के गर्यो, ओहो यो त चाहिँ फेरि काली नदी त उहाँहरूले भनेको कायम नहुने भयो भनेपछि तपाईँको 1823 के अरे 83 86 गर्दै गर्दै नक्साहरू बदल्दै बदल्दै आएको छ।
अब अहिले त के भयो भने भारतले आफूले त पेल्या थियो नेपाललाई, कति सकिन्छ, कतिसम्म चेप्न सकिन्छ, हेप्न सकिन्छ, होइन, अतिक्रमण कतिसम्म गर्न सकिन्छ भन्ने खालको राजनैतिक, आर्थिक, अब यो सीमा नाका सबै हिसाबले त त्यो गरेको हामीले भेटेका छौँ, त्यो अनुभव भने फिल पनि हुन्छ। हुँदा हुँदा चिनलाई पनि साथमा ल्याएर व्यापार सम्झौता भनेर त्यहाँसम्म पुग्यो होइन त भारत अब।
होइन, एक्ज्याक्टली। अब अहिले यो किन भयो भने तपाईँको अहिले मोदीजी पावरमा आइसक्नु भएपछि अलि सक्रिय नै हुनुहुन्छ उहाँ।
हजुर,
जस्तै इन्दिरा गान्धीको पालामा तपाईँलाई थाहा छ, इन्दिरा गान्धी मलाई लाग्छ नेहरूभन्दा भारतको लागि चाहिँ उहाँले छिमेकीहरूलाई अलिक बढी, नेहरूले पनि अब 1950को सन्धि 1959सम्म गोप्य राखेको थियो होइन।
हजुर हजुर,
तपाईँलाई थाहा छ 1954को चाहिँ नि कोशी एग्रिमेन्ट, 1959को गण्डक एग्रिमेन्ट, त्यो दुइटै एग्रिमेन्टमा हामी र 1965को हतियार सम्बन्धी एग्रिमेन्ट छ, त्यो ट्रिटी होइन कि सन्धि होइन कि सम्झौता, यो तिनवटामा महाकाली चाहिँ सन्धि नै हुनेवाला थियो।
हजुर,
त्यसरी आएको हुनाले त्यो हेपिएर चाहिँ हामीलाई तल पार्नलाई त मतलब प्रभावशाली राष्ट्रले जहिले पनि खोज्छ, त्यो जहाँ पनि खोज्छ। हेर्नुहोस् न अहिले युक्रेन रसियाको कस्तो भइरहेको
त्यो प्रविधिले हेप्न सक्यो होला, तर प्रमाणले त हेप्न सक्दैन नि त।
होइन हो अब
प्रमाणमा त नेपाल बलियो छैन र चुरो कुरा त यहाँ हो नि, हामीसँग भएका प्रमाण पनि किन हामी झिकेर दिन सक्दैनौँ? टेबलमा बस्दा डायलग किन गर्न सक्दैनौँ, होइन?
एक्ज्याक्टली तपाईँले भन्नुभएको कुरा
त्यो पर्फर्मेन्स अब हाम्रा प्रधानमन्त्री फेरि जाँदै हुनुहुन्छ भारत भ्रमणमा, अब चाहिँ कसरी के गर्ने, कतिपयले रोक्नुपर्छ पनि भन्ने कुरा छ होइन?
हजुर होइन।
अब के होला भन्नुहोस् त?
अब यो बेलामा तर प्रधानमन्त्री खुट्टा कमाउने मान्छे चाहिँ होइन अहिलेको प्रधानमन्त्री होइन।
हाम्रा प्रधानमन्त्री होइन
यो राजनीतिक रूपले पार्टीको रूपले अहिले जसरी विश्लेषण होइन, राष्ट्रको चाहिँ कुरा आइसकेपछि एक ढिक्का हुनुपर्छ र भएको पनि छ।
डरो हुनुहुन्छ हो।
र प्रधानमन्त्री खुट्टा कमाउने मान्छे भएको भए त्यो 2-4 वर्ष ग्याप भएको नक्सा कसरी त संविधानमा त पारेरै छोड्नुभयो नि त होइन, सबैले चाहिँ समर्थन गरेकै हो नि त। तर अब चाहिँ त्यो सुषमाजीसँग मेरो डिबेट हुँदाखेरि पहिला 2015मा डिबेट हुँदाखेरि उहाँको चाहिँ अहिले मन्त्री हुनुभयो, पछि उहाँ महिला नै मन्त्री हुनुहुन्थ्यो, अहिले मैले नाम बिर्सेँ, उहाँलाई लगाउनु भयो सुषमाजीले।
हजुर,
मसँग डिबेट भयो। अब म सामान्य नागरिक भनौँ न, तर त म एकदमै प्रत्यक्ष चाहिँ नि सम्पर्कमा भएर म मोदीजीलाई नै चाहिँ नि त्यो एड गरिदिएपछि त मोदी जान गभर्मेन्टमा जाँदो रहेछ ट्विटरबाट होइन भएको हुनाले आफूले राष्ट्रको लागि त सघाइ गर्नु पऱ्यो।
होइन, तपाईँ विदेश नीतिको प्रखर व्यक्तित्व हुनुहुन्छ, परराष्ट्रको मामिलाको जानकार हुनुहुन्छ, पूर्व राजदूत हो।
एकचोटि त मलाई त धेरैचोटि ज्यानको पनि थ्रेट आयो, त्यस्तो पनि हुँदो रहेछ।
ए आयो है,
त्यस्तो मेरो लेभलमा कल्पना गर्नुहोस्।
तपाईँले आफ्नो नेपाल
Powerful lady, you are commenting like this भने मैले के लेखेँ भने म चाहिँ नि यो मेरो मातृभूमिको निमित्त, राष्ट्रको निमित्त मेरो ज्यान जान्छ भने म तयार छु भने मैले पावरफुल लेडी बी केयरफुल भनेपछि के भनेको थियो?
हो त्यो थ्रेट पनि आयो, धम्की आयो।
मैले भने म I am ready to die for मेरो पुर्खाहरूले चाहिँ नि यो म व्यक्तिगत रूपमा उठाउनु भयो कि आज तपाईँले उजागर गर्नुभयो।
त्यही त हेर्नुहोस् त, मैले भन्न खोजेँ हिजोका पुर्खाहरूले पृथ्वीनारायण शाहले अङ्ग्रेजसँग लडेर, को कोसँग लडेर यसरी हामीले अरूले लगेको जग्गा जमिन पनि फिर्ता गर्ने, अनि आजका यति यस्ता बौद्धिक नेताहरूले फिर्ता गर्न नसक्ने
होइन, यसो भयो हाम्रो ओरिएन्टेसन चाहिँ नि होइन।
किन? हामी कमजोर भयो, कहाँ कहाँ कमजोर भयो?
एउटा म भन्छु त्यो कुरा, अब हाम्रो किशनजी प्रधानमन्त्री भएपछि मैले यो पार्टीको पक्ष लिएको होइन है, it's not यो राष्ट्रको पक्ष लिएको।
हजुर हजुर।
एउटा चाहिँ वाक्य त्यहाँ अप्ठ्यारो आयो 47 सालमा अन्तरिम प्रधानमन्त्री हुँदा, म क्षमा पाउँछु, यस्तो माया गर्नुहुन्थ्यो मलाई किशनजीले, तर एउटा काम के भयो भने यो महाकाली नदी सादा नदी हो भन्नु।
ए ए
कसरी सादा हुन्छ? हाम्रो लिम्पिया धुरा र यो त हाम्रो उतापट्टि छ नि त, यो भोइस गयो क्या बौद्धलाई लोकतन्त्र आइसकेपछि
हाम्रो नेताबाट त्यस्ता भोइसहरू गयो। ओहो, गद्दारी त भयो नि आमाको लागि, राष्ट्रप्रतिको गद्दारी होइन यो।
होइन। अब त्यसरी त त्यो भाषामा त भन्नु पर्ने टङ स्लिप भयो अथवा कसरी भयो होइन। उहाँ एकदमै राष्ट्रवादी, मैले धेरै सङ्गत गरेको छु किशनजीसँग, त्यो एउटा टर्मिनोलोजी गयो क्या, उनीहरूलाई आधार भयो।
होसमै बोल्नु भएको के के हो?
तर चाहिँ नि अब प्रमाण त के भएको छ, हामी त अरू प्रमाणै दिन्छौँ नि। के भएछ भने तपाईँको 1816मा सुगौली सन्धि भइसकेपछि 17मा त्यहाँको जनताहरूले तिरो बुझाउने कुरा गरेछन्, उता भारततिर के कहाँ बुझाउने अब तिरो भन्दा। अनि काली नदी पारी काली नदी पारीको मान्छेलाई चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएछ त्यहाँबाट त्यतिखेरको भारतीय सरकारले भने तपाईँले बम शाह भन्ने एकजना उहाँ नेपालको चाहिँ नि त्यो क्षेत्रीय प्रमुख अथवा के छ हुनुहुन्थ्यो अरे, उहाँको नाम लिएर उहाँलाई सोधेर उता यो नेपालपट्टि पऱ्यो तिमीहरूको, यो त्यसो भए हुनाले उहाँलाई सोधेर तिरो बुझाउनु उतापट्टि बुझाउनु भनेर भन्या प्रमाणहरू छ।
हजुर। के अब हामी अन्तर्राष्ट्रिय क्रममा जाने हो, अदालतमा जाने हो?
अब चाहिँ नि मैले हो सुषमाजीको पालोमा चाहिँ मैले पहिला एक्ज्याक्टली कस्तो राम्रो प्रश्न गर्नुभयो।
अन्तर्राष्ट्रिय अब हामी अन्तर्राष्ट्रिय
मैले चाहिँ हामी किन डराउने त्यसो भए, मैले त्यो मात्रै होइन, मैले त अर्को पनि भनेको थिएँ। 1950को सन्धिमा तपाईँहरू किन खुट्टा कमाउनुहुन्छ? सन्धिमै चाहिँ एउटा मतलब चाहिँ नि के छ भने एउटा आर्टिकल छ जो चाहिँ कसैलाई चित्त बुझेन भने एकतर्फी रूपमा पनि मतलब निश्चित एक वर्षको समय दिएर मतलब सन्धिबाट विथड्र गर्न सकिन्छ भनेरै लेखेको छ 1950को सन्धिमा। मात्र हाम्रो चाहिँ नि के नेतृत्वले चाहिँ एउटा कूटनैतिक रूपमै जाउँ ठुलो छिमेकीसँग, किन चाहिँ नि कन्फ्रन्टेसन गर्ने, जस्तो कन्फ्रन्टेसन त गर्नु हुँदैन नि त।
झै झगडा गर्नु होइन? ओहो
जस्तो हेर्नुहोस् न युक्रेनमा जेलेन्स्कीले कन्फ्रन्टेसन गर्नुभयो, अनि उहाँलाई चाहिँ नि त्यो नाटोको सदस्य किन हुनु परेको थियो अहिले?
गरे अहिले कस्तो हेर्नु त।
अहिले भनौँ न उहाँ हस्तक्षेप गरे होइन है, तर कूटनैतिक हिसाब नि उहाँले चाहिँ त्यो अहिले नाटोको इयुको मेम्बरसिप किन
अब हामी जाने कि जाँदा राम्रो हुन्छ कि हुँदैन? अन्तर्राष्ट्रिय अदालतमा जाने कि नजाने नेपाल?
जो आफ्नो छिमेकीसँग राम्रो सम्बन्ध राख्न सकिन्छ भने होइन, तपाईँले भने जस्तै सकिन्छ भने किन त्यसरी गर्नु? त्यो कूटनैतिक फेलर भयो।
अब हाम्रो प्रधानमन्त्रीजीले सक्नुहुन्छ त, अब जाँदै हुनुहुन्छ भ्रमणमा, अब यो भ्रमणमा यो agenda परेको पनि छैन फेरि।
अब प्रधानमन्त्रीज्यूकोमा चाहिँ मैले अहिले मलाई लाग्छ it is a very right time होइन, राख्नुहुन्छ मलाई लाग्छ। पहिलाको एकचोटि हाम्रो मिस भयो, प्रचण्ड कमरेड प्रधानमन्त्री हुनुहुँदाको भ्रमणमा हाम्रो बोर्डरको त कुरै आएको बाहिर आएन है, उहाँहरूको भित्रभित्र कुरा भयो कि 1 to 1 to टकमा भयो कि के भयो, तर त्यसमा चाहिँ एग्रिमेन्टमा परेन क्या।
ओ
नत्र त पछि त भनौँ न समय धेरै जस्तो सन्धिहरूमा त उहाँको पहिलो भ्रमणमा त 3 महिनामा यस्तो तयार गर्ने, यति समयभित्र यसरी गर्ने भनेको थियो
तर हाम्रो इस्यु त बिग इस्यु भने त सीमाकै बिग इस्यु छ नि।
होइन। अब म बिग इस्यु भनेपछि हामीले म चाहिँ के भन्छु भने नेपाललाई नै मात्रै नेपालले नगरेर भएको हो भन्ने हुँदैन होइन, त्यो छिमेकीको पनि इच्छा चाहिन्छ।
ए हामीले प्रयास गर्दा गर्दा पनि नहुन सक्छ।
किनभने अब त ठुलो सपोर्ट भएको चुचे नक्सै भन्नुहोस् न, नेपालीहरू एक ढिक्का छ कि आफ्नो राष्ट्रको उसमा। अब दुई चारजनालाई यताउता होला होइन, कति कति भारतीय प्रभाव, अब थुप्रो मेकानिजम छ नि त त्यहाँ त, त्यस्तो होला।
छ। अनि एउटा विज्ञप्ति निकालेर पनि हुन्छ त भन्नुहोस् त, यति मात्रै हो पर्फर्मेन्स भन्न खोज्छ।
तल चाहिँ धमिरा समिरा लागे होइन, दुई चारजना धमिराहरू राष्ट्रका धमिराहरू बनाएर उत्पादन गरेका हुन्छन् छिमेकीले होइन, त्यो धमिराहरू लागेका हुन्छ।
हो
मैले त विदेश नीति मतलब 2068 सालमा तपाईँको यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा मानव अधिकार समिति भन्थ्यो त्यतिखेर, अहिले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति भन्ने छ नि, हो त्यसमा चाहिँ हामी चारजनालाई विज्ञ सदस्य भनेर हामीले यो चाहिँ मसौदा गर्नलाई विदेश नीति पठाएको थियो।
हजुर
मेरो चाहिँ मुख्य मसौदा मतलब चाहिँ सारांश मेरो भागमा परेको थियो।
हजुर हजुर हजुर
त्यो बेलामा हामीले चाहिँ के भन्यौँ भन्दाखेरि अब कुनै राष्ट्र चाहिँ तपाईँको, मैले यही माउन्टेन टेलिभिजनमा पनि पहिला भनेको थिएँ, माउन्टेन अहिले मैले सम्झेँ, मैले के भनेको थिएँ भने कुनै मित्र राष्ट्रको गुण र दोषको आधारमा चाहिँ हामी यो असंलग्नता मात्रै भनेर मुखले असंलग्नता भन्ने, संलग्नता भन्ने, कागजमा चाहिँ व्यवहारमा त हामी संलग्न छौँ जहिले पनि होइन। हामीले गोर्खा भर्ती केन्द्र गरेको छ 1947को मतलब चाहिँ नि यो केन्द्र भर्ती केन्द्र गर्ने चाहिँ होइन सबै छ।
हो
अब हामी त्यस्तो लडाइँमा भन्नुहोस् न, कारगिल लडाइँमा सबै हाम्रो चाहिँ हाम्रो मतलब युवाहरूको चाहिँ ज्यान गइरहेछ, कहाँ भएन, फोकल्यान्डमा भएन, जहिले पनि लडिरहेछौँ, हामी नै लडिरहेछौँ अरूको देशको लागि।
अच्छा।
त्यसैले चाहिँ नि के छ भने
प्रधानमन्त्री, मैले भन्न खोजेको प्रधानमन्त्रीले यो सन्दर्भमा अहिले हामीलाई मुख्य चुनौती देखेको छ, यो विषय उठिरहेको छ होइन, यो बेलामा भारत भ्रमण पनि गर्दै हुनुहुन्छ, चीन पनि भ्रमण गर्दै हुनुहुन्छ, यसमा चाहिँ हाम्रा प्रधानमन्त्रीले यो भ्रमण रोक्नुपर्छ कि पर्दैन?
हजुर
कतिपय विज्ञहरूले चाहिँ रोक्ने कुरा पनि गर्नुभएको छ, जानै पर्छ,
मैले कहाँ रोक्ने, यो त जानुको पर्छ, यो जानुपर्छ र कुरा डटेर राख्नुपर्ने मौका हो।
टेबल टक गर्नु पर्यो, मौका है।
यो त स्वर्णिम अवसर हो अहिलेको अवस्थामा, स्वर्णिम अवसर हो।
ए
एउटा चाहिँ नि मलाई आश कहाँनिर छ भने अब यसैमा फोकस गरौँ। म अलिक मैले ब्याकग्राउन्डमा मलाई थुप्रो कुरा थाहा छ है, त्यसो भएको हुनाले यसैमा फोकस गर्दाखेरि चाहिँ अलिअलि पढाए मैले अध्ययनको आधारले भनौँ न रेलेभेन्ट, यसको आधारबाट चाहिँ के भने भारतको एउटा स्टेटमेन्ट छ नि त।
ल ठिक छ, हजुर ठिक छ, हजुर।
भारतमा के स्टेटमेन्ट भनेको छ, यद्यपि हामीले 1954 सालदेखि हाम्रो त्यहाँ चाहिँ जनताले तिरो हामीतिर तिरिराखेको छ भन्नुहुन्छ उहाँहरू। अब त्यो त अब अर्काको जबरजस्ती भूमिमा आएर सेना राखेको छ, जाऊ भन्दा नजाने, हटभन्दा नहट्ने, अनि तिरो त्यहाँ मान्छे हाम्रो नेपालीहरूलाई जान पनि नदिने होइन, प्रतिनिधिमण्डल जान पनि नदिने, त्यस्तो खालको अवस्थामा चाहिँ अब के छ भने अहिले प्रधानमन्त्रीज्यूको पहिला त चीन भ्रमण,
ओ चीनसँग चाहिँ कस्तो के भन्ने भन्नु न।
यो चीन भ्रमणमै चीनमै चाहिँ यो प्रमाणहरू, हाम्रो प्रमाणहरू तपाईँहरूले कसरी यसरी अहिले पहिला चाहिँ नि हाम्रो बोर्डर प्रोटोकलमा एग्री गरेको कुराहरू फेरि बिर्सिनुभयो।
हो सोध्नु पर्यो नि चीनलाई।
अब चाहिँ नि यो चाहिँ खुट्टा नकमा चिनसँग त राख्न चिनले त्यस्तो हस्तक्षेप गर्दैन, मलाई थाहा छ।
सम्झौता गरिसक्यो, अब त्यहाँसम्म पुगिसक्यो नि त।
होइन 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 हस्तक्षेप त्यो त अहिले पछाडि भयो, तर होइन होइन प्रमाण त मागेको थियो नि त उसले।
हेर्नुहोस् त, उसले भोल्यो नि त नेपाललाई बिर्सियो।
1988 पछिको चाहिँ नि मतलब भारतमा त्यत्रो हङ्गामा भइसकेपछि मतलब चाहिँ नि चिनसँग हाम्रो चाहिँ नि बोर्डर प्रोटोकल सही भइसकेपछि, बोर्डर प्रोटोकल अन्तिम बोर्डर प्रोटोकल चाहिँ नि रिन्यू भइसकेपछि त चिनले प्रमाण मागेको थियो।
बेला बेलामा हङ्गामै हुन्छ हाम्रा सीमाका विषयमा।
हामीले अब पनि फेरि दोहोऱ्याएर हो यो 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 प्रमाण छ, तपाईँहरूले चाहिँ ट्रिटी विथड्र गर्नुपर्छ।
अब के सोध्ने चीनसँग हामीले गएर?
हुन त यो सिजनल हुन्छ, किनभने अहिले राजनाथजीले उद्घाटन गर्नुभयो, उहाँ भारत त गम्भीरतापूर्वक लागेको छ कि भारत गम्भीरतापूर्वक लागेको छ, हामी गम्भीर नक्सा बनायौँ, नक्सालाई फलोअप गरेर जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुगेको छैन नि त हाम्रो पाटो चाहिँ होइन।
यति लागेछ, हामीले भनेको कुरा अस्वीकार गरिरहेको छ उसले पटक पटक।
नक्सा बनाउनु अति उत्तम कार्य, त्यो यो एक्टिभ डिप्लोमेसी भन्छ नि, एक्टिभ डिप्लोमेसी भयो नक्सा बनाउनु।
बनाइदिए छोडिदियो हो।
अब प्रोएक्टिभ त्यसलाई फलो गरेर मैले त त्यो सुषमाजीकै फेरि सम्झना आयो मलाई, मैले के भनेको थिएँ भने त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घ छ नि त, आइसी होइन आइसिजे छ होइन, हाम्रो त्यहाँ छ, हामी त्यहाँ जान पनि त सक्छौँ नि, हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ भन्दाखेरि अनि त्यतिखेर त अब कहाँ हुन्छ त्यस्तो प्रमाणले हामी चाहिँ 62देखि हाम्रो फौज बसिरहेछ भनेर बलजफ्ती कुरा,
हो त्यहाँ पनि छ न्याय, त्यहाँ पनि माग्न सक्छौँ। यो भारतले किन यस्तो गर्छ?
त्यो चाहिँ नियत भन्यो नि, त्यो ब्याड इन्टेन्सन हो।
यो कारण के हो? नियतै हो।
त्यो चाहिँ छिमेकीहरूलाई राम्रो फकाए, नेपाल जस्तो होइन भारतसँग अहिले कुरा चलिहाल्यो।
जस्तो बङ्गलादेशसँग पनि मैले यसलाई सम्झाएँ, बङ्गलादेशसँग भारतको बिचमा यो जग्गाकै सीमाकै विषयमा टसल थियो, उसले सट्टापट्टा गरेर त्यो मिलायो। हामीसँग के विकल्प छ?
आहा हो, मैले के प्रस्ताव गरेँ, आहा कस्तो राम्रो कुरा आयो।
हामीसँग विकल्प केही छ त्यसो?
मैले के भनेको छु भने भारतलाई त्यो जमिन नभई नहुने हो भने त्यसलाई चाहिँ सट्टापट्टा गर्न सकिन्छ।
चाहिने नै हो भने अब घाँटी नै रेटिसकेको छ भारतले भने।
मैले त प्रस्तावै गरेको छु, मैले त एउटा महत्त्वपूर्ण प्रस्ताव गरेको छु, जमिन कहाँ अनुकूल पर्छ त्यहाँ गर्ने, यो त अन्तिम चाहिँ, नत्र त हामीले त स्वाधीनताको लागि त संयुक्त राष्ट्रमै सम्म पनि जान नेपाल तयार हुनुपर्छ भन्ने मेरो निवेदन छ।
निष्कर्ष के विकल्प?
के गरी यो दुईवटा भ्रमणबाट पनि कुरा मिलेन भने, नत्र चाहिँ मैले के प्रस्ताव गरेको छु, तपाईँले कस्तो राम्रो अर्को उठाउनुभयो। मैले चाहिँ यो तपाईँको 18 किलोमिटर 21 किलोमिटर टनेल बनाउनु पर्छ हाम्रो यहाँ के अरे यो हाम्रो पूर्वी सिमानादेखि उता बङ्गलादेशसम्म तल चिकन नेक भन्छ नि इन्डियाको एकदमै सेन्सिटिभ सेक्युरिटी पार्ट छ, त्यो भारतलाई चाहिँ नि सुरक्षाको चाहिँ समस्या छ।
हजुर।
त्यसो भएको हुनाले अब व्यापार बढाउन हाम्रो बङ्गलादेशमा पनि राम्रो व्यापार छ, कहिले कहिले भारतसँग अप्ठ्यारो हुँदा त्यता सजिलो हुन्छ। अब अहिले विद्युत व्यापार पनि भएको छ हामीसँग बिबिआइएन स्पिरिटमा त्यहाँ चाहिँ के भने एउटा टनेल बनाउनुपर्छ भनेको छु।
ए हजुर।
त्यो टनेल बनाउनलाई चाहिँ नि निर्माण गर्नु पर्यो भनेदेखि अब चाइना पनि इन्भल्भ छ, निर्माण कस्ट चाइनाले गर्ने, सबै मिलेपछि त जे पनि हुन्छ नि, वार्ता डिप्लोमेसी मिलेपछि र त्यसमा चाहिँ ट्रान्जिट इकोनोमी भारतलाई फाइदा हुन्छ।
हजुर।
हामीलाई पनि त लिपुलेकमा पनि ल त्रिपक्षीय वार्ता गरेर नेपाललाई चाहिँ ट्रान्जिट इकोनोमीमा त्यहाँ व्यापारको ट्रेड भोल्युमहरू हुँदाखेरि नेपालको स्वाधीनता कायम गरेर नेपाललाई यो यति यति ट्रान्जिट इकोनोमी गरिदिउँ भन्यो भने त एग्रिमेन्ट हुन्छ नि त।
अह
हामी राज्यलाई मनाउँछौँ, यसरी एग्रिमेन्ट गर्नुपर्छ भनेर राज्यले भन्न सक्छ, जनताले भन्न सक्छ।
हो।
होइन, मित्र राष्ट्रमा हामीले झगडा गर्ने त
जब भारतले जबरजस्त गरिरहेको छ, उसलाई चाहिने नै हो भने हामीले विकल्पको बाटोहरू खोजेर पनि सधैँ किन हामी झगडा गरेर बस्ने?
हौ त्यो विकल्प। अझ मैले त के भनेको छु एक्ज्याक्टली, अनि मैले चाहिँ त्यो बिबिआइएन त्यो टनेलको नाम पनि दिएको छु मैले,
ठन्डा दिमागले सोचेर पनि काम गर्न सकिन्छ नि त।
होइन मैले अझ अर्को नयाँ म अलिक सानोतिनो थ्योरी बनाउँछु भने नि तपाईँले, मैले यो त्यो चाहिँ नि बिबिआइएनलाई चाहिँ नि मैले के भनेको छु भने यो क्वाड साउथ एसिया भनेको छु।
हजुर हजुर।
इन्टरनेसनल क्वाड त तपाईँको इन्डिया, जापान, अस्ट्रेलिया, अमेरिकाको छ। यहाँ चाहिँ हामी चाहिँ निर्माणमा क्वाड बनाउँ भनेर क्वाड साउथ एसिया भनेको छु। त्यो टनल त्यो बनाएर त्यो टनलमा एग्रिमेन्ट गराएर पनि वार्ता गर्न सकिन्छ भन्छु म आज पहिलोचोटि।
अब मैले भन्न खोजेँ प्रधानमन्त्रीज्यूको त्यो एजेन्डा यो त छैन, यो त हालसालै यो विषयवस्तु उठ्यो, बेला बेलामा बल्झिने गर्छ, छिमेकीले बल हामीसँग यति पावर छ है, शक्ति यो छ है भन्ने खालको त देखाउने पनि गर्नुहुन्छ। अब हाम्रो प्रधानमन्त्री जानुहुन्छ, तपाईँ यहाँले निर्धक्क तरिकाले भन्नुभएको छ कुरा राख्न सक्नुहुन्छ भनेर, राखेर मात्र उपलब्धिका कुरा पनि चर्चा हुन्छ नि त। भ्रमण गरिसकेपछि 6 महिनासम्म हाम्रा प्रधानमन्त्रीको भ्रमण कस्तो भयो, के भयो, के कुरा भयो, त्यसका परिणाम के आयो भन्ने खालको हामीले नि बहस गर्छौँ नि त होइन। तर हात लागि सुन्न छ, अब केही उपलब्धि हुने खालको परिणाम आउने खालको उहाँले त्यो पर्फर्मेन्स बहस गर्न सक्नु होला
अच्छा, त्यसमा कसरी जानुपर्छ कूटनैतिक रूपले मलाई चाहिँ लागेको भने अब जस्तो राज्यले मैले राखेको यो क्वाड साउथ एसियाको प्रपोजल एकैचोटि राख्न त मिल्दैन राज्यले।
हिसाबले हो मैले भन्नु खोजेँ।
अब वान टु वान टक हुँदा चाहिँ नि जस्तो प्रधानमन्त्री प्रधानमन्त्रीको बिचमा टक भयो मोदीजी र अब चाइनाको त त्यो प्रोटोकल आउँदा त अब चाइनासँग पनि सिरियसली नै कुरा गर्नुपर्छ। अब किनभने किन एग्री गर्नुभयो उहाँहरूले पहिला भनेको कुरा उहाँहरूले किन बिर्सिनु भयो भनेर चाहिँ यो अब त चाइनासँग नि वान टु वान कुरा भेट हुँदाखेरि चाहिँ नि प्रधानमन्त्रीले राख्न सक्नुपर्छ, राख्नुहुन्छ पनि मलाई लाग्छ।
उहाँलाई पनि सोध्नु पर्यो नि त, चीनले पनि त हामीलाई बिर्स्यो नि त, कुल्चिदियो।
त्यसो भएको हुनाले चाहिँ उपलब्धिको हिसाबले भन्दाखेरि त भनौँ न एक्सचेन्ज गर्न सकिन्छ। अघि तपाईँले भन्नुभयो नि ठ्याक्कै मैले त्यो भन्नेवाला थिएँ, बङ्गलादेशमा र इन्डियाको चाहिँ नि त्यस्तै समस्या थियो, यताको जमिन यताको अधीनमा, उताको जमिन यताको अधीनमा थियो।
ए यताको अधीनमा थियो नि त।
मोदीको भ्रमण बिचमा अनि दुवैतिरको चाहिँ नि जमिनहरू ल यति यति जमिन इन्डियाको मात्रै गर्ने, त्यो त पोलिटिकल डिसिजन, समाधान छ।
होइन, हरेक समस्याको समाधान हुन्छ, तर हामीले खोज्नु पर्यो, लाग्नु पर्यो। तर नेपाल त्यस्तो एकदमै गहिरो र संवेदनशील भएर सिरियस भएर लागेको जस्तो छ त।
होइन, हामी जब समस्या पर्छ अनि मात्रै तात्छौँ के, समस्या जब पर्छ अनि तात्नु।
कराउँछौँ, ताच्छौँ। अहिले
यो भारत त चाहिँ नि तपाईँको भन्नु न आज त सडक बनाउन लगाएकै 10 वर्ष भइसक्यो, अहिले पो राजनाथजीले उद्घाटन गर्नुभयो त।
दलहरूको पनि हुलिया त्यो देखिन्छ। दल चुप लाएर बस्छौँ, हेर्नु त।
हामी 10 वर्षसम्म चाहिँ नि होइन चुप त लागेको छैन। इपिजीमा यो कुराहरू परेको छ, बोर्डरमा परेको छ, त्यो भन्न त्यसरी भन्न चुप लागेको छैन।
तर प्रेसर त पुगेन नि त, प्रेसर त पुगेन नि।
तर के भने प्रेसर चाहिँ नि हामीले सुनिदिनेले सुनिदिनु पऱ्यो नि त। तर त्यो फलोअप चाहिँ नि जुन मैले भन्छु नि अघि मैले एक्टिभ डिप्लोमेसी र अब त्यो चुचे नक्सा बनाउन्जेल हाम्रो एक्टिभ डिप्लोमेसी भयो, हाम्रो डिप्लोमेसीको कुटनीतिको मतलब टर्मिनोलोजीमा माने व्याख्यानमा।
हजुर हजुर
अब त्यो फलोअप चाहिँ नि, त्यो चाहिँ नक्साको फलोअप चाहिँ नि के प्रोएक्टिभ हुनुपर्थ्यो, त्यसलाई छोड्नु हुँदैन क्या।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
जाँदा जाँदै साँच्चीकै अब गम्भीर विषयमा हामीले छलफल गरिरहेका छौँ।
हजुर।
सिमानाकाका विषयहरूमा त अब भनौँ न हाम्रो पुर्खादेखि आज हामीसम्म पनि हामी युवा जेनजी पुस्ताले पनि लडाइँ गरिरहनु परेको छ हाम्रो भूमि पाउँ पाउँ भनेर होइन, त्यो खालको एउटा उ गरिरहेछौँ। अब कहिले चाहिँ हामीले भूमि फिर्ता गर्न सक्छौँ त, कसरी सक्छौँ?
होइन, अब यो त हामीले कन्भिन्स गर्नु पर्यो, माने सक्रिय चाहिँ नि कुटनीति क्षमता प्रदर्शन गर्नुपर्छ। जस्तो हामी भन्नुहोस् न, चाइनालाई के सम्झाउनु पर्यो भने चाइनालाई संयुक्त राष्ट्र सङ्घमा सुरक्षा परिषदमा चाहिँ लैजानलाई प्रस्ताव गर्ने र चाइनालाई संयुक्त राष्ट्रमा सन् 1971मा ल्याउनुपर्छ भन्ने राष्ट्रको कुटनीति खेल्ने हाम्रो नेपालले खेल्यो। सन् 1969मा हामी मतलब यो नन पर्मानेन्ट मेम्बर भन्छ नि सुरक्षा परिषदको, र 1989मा पनि हामी सुरक्षा परिषदमा रह्यौँ र त्यो एउटा प्रभावशाली भूमिका अहिले पनि हाम्रो चाहिने प्रभाव छ।
हजुर हजुर।
मानवाधिकार यतापट्टि इकोसकमा नेपालको चाहिँ संयुक्त राष्ट्रसङ्घमा पनि पकड छ, अहिले राम्रो सक्रिय भूमिका खेलेको छ नेपालले।
ए, परराष्ट्रले पनि गरेछ?
राम्रो कुरालाई राम्रो भन्नुपर्छ, राम्रो चाहिँ अन्तर्राष्ट्रिय छवि नेपालले बनाइराखेको छ। तर के भने छिमेकीको नियतलाई चाहिँ नि पराजित गर्नको लागि, कुनियतलाई पराजित गर्नको लागि हो त्यो शस्त्र प्रयोग गर्नुपर्छ।
ओ, कुन अस्त्र प्रयोग गर्ने के मन्त्र प्रयोग गर्ने?
हामीले तपाईँहरूलाई पर्दा पनि तपाईँहरूले सहयोग गर्नुभएको छ, हामीलाई भूकम्प भयो, अघिपछि विकास सहयोगहरूमा सारा आएको छ, बिआरआईमा हामीले सकारात्मक राखेका छौँ भनेर चाइनातिर जानु पर्यो र कन्भिन्स गर्नु पर्यो र चाइनालाई चाहिँ नि यो हो ठिक हो, त्यो यसलाई पुनरावलोकन गर्नु पर्यो, अब यो तपाईँहरूको अहिले गरेको भर्खरको प्रोटोकल चाहिँ जुन छ भन्नु पर्यो भनेर चाइनालाई भन्नु पर्यो।
कोरोना भयो। हजुर
यता भारतसँग त अब हाम्रो बिबिआई यत्रो सांस्कृतिक सारा सम्बन्ध छ, भारतको चाहिँ नेपालभन्दा नजिकको छिमेकी भारतलाई को हुनसक्छ?
हजुर,
पाकिस्तानसँग त्यस्तो युद्ध छ, बङ्गलादेशसँग त्यस्तो अप्ठ्यारो छ, तपाईँको श्रीलङ्कासँग अप्ठ्यारो छ, हामी र भुटान न हो, भुटान जस्तो त नेपाल छैन, आफू खुट्टामा उभिया छ।
त्यस्तै छ। ओ
त्यसो भए हुनाले चाहिँ नि हाम्रो यो जुन मित्रता छ र चाहिँ नि हाम्रो ऐतिहासिक सांस्कृतिक र सबै हिसाबले एउटा गुडविल थियो नि त। राजा महेन्द्रले द्वन्द्वतिर लगेर चर्काउनु त हुँदैन, द्वन्द्वतिर लग्नु नहुने रहेछ भन्ने हो, एकता देखाएर द्वन्द्वतिर लग्दा त युक्रेन नै भयो नि, कस्तो हुँदो रहेछ।
हामीले द्वन्द्वतिर भन्दा पनि कुल भएर ठन्डा दिमागले छिमेकीसँगको सद्भावको आधारमा मित्रता एकता देखाएर कुरा गर्नु पर्यो होइन? ओहो, कस्तो हो?
द्वन्द्वतिर हामीले चाहिँ लग्ने होइन। मैले भने नि त, हामीले चाहिँ नि सक्रिय कूटनीति, सबल कूटनीति र चाहिँ मित्रवत कूटनीतिको चाहिँ नि प्रयोग गरेर दुवै र अब भारतलाई मोदीजी बुझ्नुहुन्छ, क्षेत्रीय जलमार्गमा मैले 500 जति लेखेँ, यो सम्भव छ क्षेत्रीय जलमार्ग हिम क्यानल भनेको छु नि मैले, हिम क्यानल भने माने बे अफ बेङ्गालबाट माथि लेखेँ, मान्यो इन्डियाले, अहिले त इन्डियामा त सुरु भइसक्यो क्षेत्रीय जलमार्ग, सकिने अवस्था छ र मान्छ।
हजुर, हस्। ए हामी मनाउन सक्ने त्यो क्षमता चाहिँ दिनु।
किन भारतले के भनेको छ भने बसेर हामी वार्ता गर्न तयार छौँ भन्ने एउटा क्लज छ, त्यो तपाईँले याद गरेको छ कि छैन?
ए
भारतले त्यो एउटा क्लज राखेको छ।
हस्,
त्यसो भएको हुनाले यो चाहिँ नि कूटनीति प्रयोग गरेर एउटा मित्रवत व्यवहार गरेर कूटनीतिलाई हामीले अगाडि बढायो भने मलाई लाग्छ यो अहिले इपिजीको पनि समस्या समाधान हुन्छ र चाहिँ त्यो लगत्तै अर्को चाहिँ प्रोजेक्ट अहिले हुनेवाला छ, यो तपाईँको पञ्चेश्वर महाकाली हुनेवाला छ।
ओ
यी सबै कुराहरू जलस्रोतको समस्या थियो भारतलाई, हामीले त सबै भारतसँगै मिलेर गर्ने धेरै प्रोजेक्टहरू भनेर त गरिसक्यौँ।
ओ हजुर,
यो सबै कुराहरू चाहिँ नि स्रोत साधन देखाएर गर्नुपर्छ र मलाई लाग्छ वार्ता सफल हुन्छ।
बुझाएर। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर हजुर हजुर, मलाई पनि धेरै पछि माउन्टेन टेलिभिजन आउन पाएँ। तपाईँ र तपाईँको टिम र माउन्टेन टेलिभिजन परिवार सबैलाई धन्यवाद छ।
हस्, धन्यवाद। हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ जापानका लागि पूर्व राजदूत हुनुहुन्थ्यो, त्यसै गरी परराष्ट्र मामिलाका जानकार राजनैतिक विश्लेषक हुनुहुन्थ्यो डाक्टर विष्णुहरि नेपालज्यू। उहाँसँग विशेष गरी यो भारत र चीनले एउटा लिपुलेक नेपालको जुन भूमि रहेको छ लिपुलेक कालापानी लिम्पियाधुरालाई चाहिँ एउटा व्यापार सम्झौता गरिसकेपछि यति बेला विरोधका स्वरहरू, विद्रोहका स्वरहरू उठिरहेका छन्। राष्ट्र राष्ट्रियता अखण्डताप्रति को कुराहरू पनि अहिले उठिरहेको छ। यो समयमा, यो सन्दर्भमा चाहिँ यति बेला प्रधानमन्त्रीले पनि चीन र भारतको भ्रमण पनि गर्दै हुनुहुन्छ। यो विषयलाई चाहिँ कसरी समाधान गर्ने, समाधानको पाटो के कस्तो रहेको छ र इतिहासदेखि आजसम्म हामीले छिमेकी देशसँग यो सीमा नाकाका विषयमा बेहोरेका समस्याहरू र यो समस्यालाई अवसरमा रूपान्तरण गर्नको लागि अबको पर्फर्मेन्स, अबको डायलग चाहिँ कस्तो हुनुपर्छ भन्ने हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।